नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
दार्जिलिङ हिन्दी भाषा मञ्चको आयोजनामा आज कालेबुङमा प्रेमचन्द जयन्ती पालन। अनि माइल्याङ लेप्चा डेभलपमेन्ट बोर्डले 10 जना लेप्चा विद्यार्थीहरूलाई राइसमा निशुल्क गराउने भर्ना।
दार्जिलिङ हिन्दी भाषा मञ्च कालेबुङको आयोजनामा आज कालेबुङमा प्रेमचन्द जयन्ती पालन गरिएको छ।
दार्जिलिङ हिन्दी भाषा मञ्च कालेबुङको आयोजनामा आज कालेबुङ रकभेल अकादमी भवनमा प्रेमचन्द जयन्ती पालन गरिएको छ। कार्यक्रममा मुख्य अतिथिका रूपमा एसडीओ निर्मल्य घरामी उपस्थित रहेका थिए भने अन्य विशिष्ट अतिथिहरूमा रकभेल एकाडेमीकै प्रिन्सिपल कप्तान प्रकाशमणि प्रधान, सप्तश्री ज्ञानपीठका निर्देशक तपन कुमार प्रधान आदि उपस्थित रहेका थिए। कार्यक्रममा विशेष गरी हिन्दी साहित्यका महान कथाकार प्रेमचन्दको हिन्दी साहित्यप्रतिको योगदानको सम्झना अनि सम्मान गर्दै अतिथिहरूको बाहुलीबाट दीप प्रज्वलन गरिएको थियो। कार्यक्रममा स्वागत भाषण मञ्चकी अध्यक्ष डाक्टर शोभा लिम्बुले राखेकी थिइन्। उसरी नै कार्यक्रम अन्तर्गत मञ्चका आजीवन सदस्यहरूलाई स्मृति चिन्ह प्रदान गरी सम्मान पनि जनाइएको थियो।
प्रदान किया जा रहा है डाक्टर शोभा लिम्बू के कर कमलों से। और
कार्यक्रम अन्तर्गत कथाकार प्रेमचन्दको व्यक्तित्व अनि कृतित्वबारे हिन्दीमा प्रोफेसर मन्टु कुमार साव, अंग्रेजीमा गोपाल चन्द्र मण्डल अनि नेपालीमा शिक्षक भुवन पी खनालले वार्ता प्रस्तुत गरेका थिए। यसरी नै कार्यक्रम अन्तर्गत विभिन्न स्कूलका विद्यार्थीहरूले सांस्कृतिक गीत, नृत्य आदि पनि पेश गरेका थिए। कार्यक्रमलाई मुख्य अतिथि, विशिष्ट अतिथिहरूले विशेष सम्बोधन गरेका थिए। कार्यक्रमबारे मञ्चकी अध्यक्ष डाक्टर शोभा लिम्बुले प्रकाश पारेकी छन्।
जो आज अहिले जमानाको अनुसार चाहिँ हामीलाई अलिक नयाँ तकनिकीहरू, हाम्रो अध्यापनमा पनि अलिकति नयाँ तकनिकीहरू पनि हामीलाई अपनाउनु पर्ने रहेछ, किनकि आजको जो नयाँ पिँढी छ उनीहरू चाहिँ पुस्तकहरूदेखि एकदमै उनीहरू टाढो भइरहेछ। र त्यसकारण चाहिँ हामी चाहन्छौँ कि कतिवटा हाम्रो यो क्षेत्रमा साहित्यलाई लिएर नै कतिवटा कार्यशाला, कतिवटा साहित्यिक गोष्ठी गर्नु एकदमै जरुरी छ।
माइल्याङ लेप्चा डेभलपमेन्ट बोर्डले दार्जिलिङका 10 जना लेप्चा विद्यार्थीहरूलाई राइसमा पढाउने भएको छ भने त्यसको छनौटको निम्ति आज कालेबुङमा 102 जना विद्यार्थीहरूले परीक्षा लेखेका छन्।
माइल्याङ लेप्चा डेभलपमेन्ट बोर्डले दार्जिलिङ जिल्लाभरिका 10 जना लेप्चा विद्यार्थीहरूलाई राइसमा पढाउने भएको छ, जसको खर्चपात बोर्डले नै गर्नेछ। यसै क्रममा उक्त 10 जना जेहेन्दार विद्यार्थीहरूको छनौटको निम्ति आज कालेबुङ गर्ल्स स्कूलमा परीक्षा सम्पन्न भएको छ भने परीक्षा 102 जना विद्यार्थीहरूले लेखेका छन्। यसरी नै अब प्रत्येक वर्ष बोर्डले 10-10 जना लेप्चा विद्यार्थीहरूलाई निशुल्क राइसमा पढाउने भएको बोर्डका प्रतिनिधि अल्बर्ट लेप्चाले बताएका छन्।
र हाम्रो बेसिक अब्जेक्टिभ्स चाहिँ के छ भन्दाखेरि हामी आउने दिनहरूमा हाम्रो युथहरू पनि एउटा रेजिलिएन्ट युथ बिल्डअप होस् भन्ने हाम्रो सपना छ। र जस्तो प्रकारले हामी मेन स्ट्रिमसँग इन्टिग्रेट गरेर जान्छौँ, त्यस्तै प्रकारले हामी आफ्नो मुद्दामा अथवा हाम्रो जुन चाहिँ भिजन छ त्यसमा चाहिँ हामी अघि बढेर जान सक्छौँ भन्ने हेतुले चाहिँ हामीले आज यो गरेको।
उसरी नै राइसका प्रतिनिधि प्रदीप सरकारले पनि कार्यक्रमबारे थप प्रकाश पारेका छन्।
ये हमारे लिए भी अच्छा है, क्योंकि यहाँ पर जितना स्टूडेंट हिल का है, ज़्यादातर स्टूडेंट मतलब जितना सक्सेसफुल स्टूडेंट है उसमें देखा जाए तो ज़्यादातर स्टूडेंट हमारा राइस का ही है। राइस में पढ़ने के बाद ही वो स्टूडेंट अभी उसका मतलब एम्बिशन में पहुँचा है। तो इस बारे में हम लोग कमिङ जितना मतलब यहाँ से फिर भी कोई हमको बुलाएगा तो हम लोग जरूर आएंगे।